मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली। प्रदीपजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ र मेरो टेलिभिजनको पहिलो साक्षात्कार आजभन्दा 18 वर्ष अगाडि एबी न्युज टिभीमा, मलाई थाहा छ। त्यो बिचमा धेरै अन्तर्वार्ता भए। बडा शालीन मृदुभाषी पात्रका रूपमा तपाईँलाई चिनिन्छ, जानिन्छ। तर परिस्थितिले एमालेलाई र सँगसँगै प्रदिप ज्ञवालीलाई पनि यस्तो भिरमा ल्याइपुर्याइदिएको छ कि त्यो भिरबाट अब कि त राम राम भन्नु पर्यो कि त काँध थाप्नु पर्यो। त्यसैले आज सापेक्षित रूपमा अलिक कठोर प्रश्नको सामना गर्नु पर्ला।
म तयारै छु, तर म के ठान्छु भनेदेखि अन्तत्वगत्वा विनम्रताले जित्छ, सत्यले जित्छ।
जरुर होइन, मेरो त विनयशील र विनम्रतासहित, तर तर्क चाहिँ कडा हो। सधैँ मलिन र सौम्य मुहारभित्रको प्रदिप ज्ञवालीलाई आजकल चाहिँ कुटिल र कठोर देख्न थालेका छन्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। म जे थिएँ म त्यही छु। जहिलेदेखि मेरो एउटा व्यक्तित्व निर्माण भयो, मूलत सानैदेखि कम्युनिस्ट मुभमेन्टमा लागिसकेपछि कम्युनिस्ट मुभमेन्टको एउटा अग्रपङ्क्तिको सिपाही बनेदेखि मैले चाहिँ एउटा कुरा, एउटा धर्म मैले सदैव पालना गरेको छु। त्यो भनेको दोहोरो जिन्दगी जिउनु हुँदैन। म जे हो त्यही देखिनुपर्छ, म जे भन्छु त्यही गर्नुपर्छ। त्यस अर्थमा अब कसै कसैको नजर बदलियो होला, त्यसको त म जवाफ दिन सक्दिनँ, तर म यथावत छु।
नजर तिनैको बदलियो जसले तपाईँलाई सर्वमान्य भन्थे। एमाले भित्र तपाईँ जति परिचित र लोकप्रिय हुनुहुन्थ्यो त्योभन्दा वृत्त बाहिरको सम्भवतः एमालेको सबैभन्दा मनपर्ने नेता को हो भन्दाखेरि तपाईँको नाम लिन्थे, कङ्ग्रेसको को हो भन्दा प्रदिप गिरीको लिन्थे। त्यसरी सर्वमान्य र सर्वप्रिय नेता र नेतृत्वलाई चाहिँ क्रूर, कठोर र कुटिल जस्ता शब्दावली दर्शकका तर्फबाट मैले राख्नु चाहिँ तपाईँले सुनिरहँदा अमिलो र टर्रो लाग्छ कि?
यस्तो छ, समाज विविधतायुक्त छ। वर्गीय हिसाबले, विचारका हिसाबले, संस्कृतिका हिसाबले, दृष्टिकोणका हिसाबले, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै त्यसो भएको हुनाले त्यही चिज कसैका लागि एकदमै प्रिय, स्वीकार्य, ग्राह्य लाग्दा कसै कसैका लागि चाहिँ त्यो अस्वीकार्य अथवा अग्राह्य लाग्छ भने मैले त्यसलाई धेरै गम्भीरतापूर्वक लिन्न। प्रश्न कहाँबाट उठ्यो, कुन तर्कका साथ उठ्यो, अथवा मेरो भूमिकाले कसलाई सन्तुष्ट बनायो, कसलाई बिजायो भन्ने कुराले चाहिँ त्यो प्रश्नको जवाफ दिन्छ जस्तो मलाई लाग्छ।
हो, ती नै घटनासहित नै भन्छु मैले, निरपेक्ष र निरञ्जन निराकार होइन कि यी यी कालखण्डमा तपाईँ यहाँ उभिनु भएको थियो र यति बेला नेतृत्वलाई तपाईँले काँध थाप्नु भएको थियो, आलोचना गर्नु भएन भन्ने प्रश्नले हो उनीहरूको मन दुखेको। र त्यस्ता मैले केही के कारणले चाहिँ प्रदिप ज्ञवालीप्रति तपाईँहरूको आलोचनात्मक दृष्टिकोण हो त भनेर टिपोट गरेर मेरो अनुसन्धान टोलीले केही बुँदाहरू भनेको छ। विशेष गरी तपाईँलाई आलोचना गर्न सुरु गरेको चाहिँ केपी ओलीले पहिलोपटक संसद विघटन गर्दा तपाईँ ओलीको पक्षमा उभिनुभयो, सर्वोच्चले पुनर्स्थापित गरेपछि पनि दोस्रो पटक विघटन गर्दा फेरि पनि ओलीको पक्षमा उभिनुभयो। दुई पटक संसद विघटन गरेका केपी ओलीको स्वार्थ सिद्धि पुग्दा अहिले संसद पुनर्स्थापनको बाटोमा त्यसमा तपाईँ केपी ओलीकै पछि हुनुभयो। तपाईँको आफ्नो नैतिकता र विचारभन्दा केपी मार्गको पुजारी भन्छन्। तपाईँको नैतिकताको तिलाञ्जली र उति बेला संसद सर्वोच्चले पुनर्स्थापित गरेर नैतिक रूपमा पदबाट राजीनामा दिने बयान तपाईँबाट आउनु पर्थ्यो अथवा आएको थियो भने पनि त्यो व्यवहारमा रूपान्तरित भएन। त्यसै गरी ऊ बेला संसद सर्वोच्चको प्रसङ्ग पश्चात पुनर्स्थापित भएपछि समेत त्यसलाई जुन रूपमा व्यवहार अपनाउनु पर्थ्यो त्यो परेन। पछिल्लो समय आँखै अगाडि यत्रो जेन्जी विद्रोह भयो, एकै दिन केपी नेतृत्वको सरकारद्वारा 19 जनाको कत्ल्याम भयो, अझै त्यसलाई प्रतिक्रान्ति भन्दै विदेशीको षड्यन्त्र मात्रै देख्ने तपाईँको दृष्टिभ्रम, त्यसैका कारणले तपाईँप्रतिको आलोचना नगरेर के गर्ने?
लामै प्रश्नहरू तेर्सिए, म छोटकरीमा जवाफ दिउँला। पहिलो कुरा, हरेक चिजलाई हामीले कन्टेक्सुअल, त्यो समयको सन्दर्भसँग गाँसेर हेरेनौँ भने सत्यका केही आयामहरू निरपेक्ष हुन्छन्, तर सामान्यतया सत्य सापेक्ष हुन्छ। उदाहरणको निम्ति कसैमाथि खुकुरी हान्नु गलत कुरा हो, तर एकजना महिला एक्लै घर बसिरहेको बेला कोही यौन पिपासु आएर उनीमाथि यौन दुर्व्यवहार गर्न थाल्यो भने त्यति बेला उनले गरेको खुकुरीको प्रतिवाद चाहिँ त्यो जायज, वैध र स्वाभाविक ठानिन्छ। मैले खालि कन्टेक्स्टमा हेर्नु पर्ला। त्यस भएर खुकुरी उजाउनु निरपेक्ष ढङ्गले सही या निरपेक्ष ढङ्गले गलत भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यो फ्रेमभित्र रहेर त्यहाँ उठाइएका तिनवटा प्रश्नमा म छोटोमा जान्छु। मलाई आज पनि के लाग्छ भने नि टेकरामजी, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको अधिकारलाई सम्मानित सर्वोच्च अदालतले जुन ढङ्गले अस्वीकार गर्यो र पहिलोचोटि एउटा नर्मल प्रक्रियाबाट पछि त परमादेशसहित जुन ढङ्गले गर्यो, मुलुकको लोकतन्त्रलाई त्यसले बलियो बनायो भन्ने म आज पनि ठान्दिनँ। किनभने सामान्यतया संसारमा मुख्यतया चलेका दुईटा प्रणालीहरू छन्, एउटा राष्ट्रपतीय प्रणाली, एउटा संसदीय प्रणाली। राष्ट्रपतीय प्रणालीमा ऊ कहिलेकाहीँ पार्लियामेन्टमा, अमेरिकाको कुरा गर्ने हो भने सेनेटमा या कङ्ग्रेसमा ऊ माइनोरिटीमा हुनसक्छ या कुनै एउटा हाउसमा चाहिँ माइनोरिटीमा हुनसक्छ। उसले आफ्नो एक्जिक्युटिभ जुन राइट हो त्यो उसले त्यति बेला मात्रै कार्यान्वयन गर्न सक्छ जति बेला उसँग सर्टेन पावर हुन्छ, भिटो पावर। संसदीय व्यवस्था त झनै अङ्कगणित जोडेर प्रधानमन्त्री बन्ने ठाउँ हो। यदि कार्यकारी साँच्चै कार्यकारी बन्ने हो र उसले आफूलाई लाएका, उसले जनतासँग बाचा गरेका, घोषणापत्रमा उल्लेख गरेका कुराहरू कार्यान्वयन गर्ने हो भनेदेखि पार्लियामेन्ट उसका निम्ति धेरै अनुकूल नहुँदा उसले ताजा जनादेशका निम्ति जनताको बिचमा जान पाउनुपर्छ भन्ने कुरामा चाहिँ म आज पर्यन्त अविचलित रूपमा विश्वस्त छु। यद्यपि म विधिको शासनमा विश्वास गर्ने मान्छे भएको नाताले सर्वोच्च अदालतले गरेको फैसलालाई म अक्षरशः त्यसलाई सम्मान गर्छु, तर रिभ्यू त हुन्छ नि त।
सम्भवतः त्यही कारणले अथवा त्यही घटनादेखि केपी ओलीको चाहिँ अधोगतिको यात्रा सुरु भयो, त्यो पानी ढलो बन्यो, उहाँको लोकप्रियताको पारो र सँगसँगै तपाईँहरू त्यसभित्र हुनुभएका एउटै जहाजमा सवार भएका अरू यात्रीहरूको।
त्यो पनि मलाई त्यस्तो लाग्दैन। त्यस पछाडि हो हामीले 79को चुनाव फेस गरेको। छवटा दल एकातिर हाम्रो विपक्षमा हुनुहुन्थ्यो, हामी एक्लै थियौँ। जनताको रोजाइको पहिलो पार्टी झन् 28 लाख मतसहित हामी जनताको रोजाइको पहिलो पार्टी भयौँ र सबभन्दा धेरै मतान्तरसहित केपी ओली, जसका बारेमा त्यति धेरै प्रश्नहरू उठाइएको थियो त्यति बेला उहाँले झापा 5बाट चुनाव जित्नुभयो। त्यस कारणले
तपाईँहरूले 28,45,641 ल्याइरहँदा समानुपातिकमा नेपाली कङ्ग्रेसले 27,15,225, त्यस्तै गरी माओवादीले 11,75,684 ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849 ल्याइरहँदा क्रमशः अरू पार्टीहरूले ल्याएको छ।
क्रमशः त्यस कारणले त्यही एउटा तथ्यले पनि देखाउँछ कि पार्टी त्यति बेला पनि सबभन्दा बढी लोकप्रिय थियो र व्यक्तिको रूपमा जसका बारेमा त्यत्रो धेरै आलोचना, विरोध, गाली, निन्दा सबै भयो, उहाँले चाहिँ सबभन्दा ठुलो मतान्तरसहित सबभन्दा धेरै उसहित उहाँले निर्वाचन जित्नुभयो। त्यस कारणले त्यो घटनाले एमालेलाई कमजोर गर्यो म ठान्दिनँ। बरु पछिल्ला हाम्रा सरकारहरू, सरकारमा हाम्रो उपस्थिति, हाम्रो भूमिकाको बारेमा छलफल गर्न सकिएला, तर प्रतिनिधि सभा विघटनको त्यो घटनाले चाहिँ कमजोर बनायो भन्ने म ठान्दिनँ। एक दोस्रो,
त्योभन्दा शक्तिशाली बनाउँथ्यो होला नि त, 28को साटो 32 आउँथ्यो होला,
अब यस्तो थियो, हामी कहाँ
कुनै बेला आएको पनि हो।
अलि अगाडि हेर्नुभयो भने मैले धेरैचोटि किन किन बीपी र केपीको नियतिलाई या उहाँको रोललाई, उहाँहरूप्रतिको अपेक्षालाई चाहिँ कनेक्ट गरेर हेर्न चाहन्छु।
व्यक्तित्व त अलि अतिरञ्जना भएन जोड्नु,
होइन, तुलना भने चाहिँ ठ्याक्कै बराबरीको, अब तपाईँ र मेरो कसरी तुलना गर्ने? तपाईँ सञ्चार जगतको व्यक्ति, म चाहिँ राजनीतिको व्यक्ति, तर केही न केही आधार त बनाउनु पर्ला। मैले भन्न खोजेको हामी कहाँ अस्थिरता एउटा क्रोनिक रोगको रूपमा छ। बीपीको एउटै पार्टी थियो, 2/3 बहुमत पाउनु भएको थियो। अब प्रमुख प्रतिपक्ष गोर्खा परिषद धेरै तल थियो, कम्युनिस्ट पार्टी त तेस्रो चौथो जम्मा 4 सिट थियो तल्लो सदनमा उसको। तर पार्टीभित्रकै केही पात्रहरूलाई साथमा लिएर के अरे महेन्द्रले 17 सालको घटना घटाए, उक्साहट हो, उनले त्यो घटना घटाएर त्यति बेलाको भू राजनीतिले पनि उनलाई साथ दियो।
उक्साहटै हो नि। तुलसी गिरीहरू थिएनन् भने सायद बाध्यता पनि थियो कि भारत चिनको अथवा अमेरिकाको, त्यसरी पनि भन्छन्।
त्यो थाहा छैन मलाई, होला, तर जे होस् मैले यसबाट निकाल्न खोजेको एउटा कनेक्ट अथवा त्यसको डट के निकाल्न खोजेको भनेदेखि अस्थिरताको चक्रव्यूहबाट नेपाल बाहिर निस्केको छैन। त्यसबाट तपाईँले प्रतिनिधि सभा विघटन नगरेको भए तत्कालीन नेकपा अथवा पछिल्लो समय नेकपा एमाले बलियो भइरहन्थ्यो कि भन्ने कुराको कुनै भरपर्दो प्रमाण छैन। तपाईँले सर्टेन कुरामा अडान लिनुहोस्। नेपालमा तपाईँ राजतन्त्रको प्रतिनिधि हुनुहोस्, राजा हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् र कुनै दलको नेता विशेष हुनुहोस्, खास कुरामा तपाईँले नेपालको राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिनुभयो भनेदेखि कहीँ न कहीँ तपाईँ घेराबन्दीमा पर्नुहुन्छ। त्यसभित्र आन्तरिक कारणहरू कति छन्, हामीले आफ्नो आन्तरिक हाउसलाई व्यवस्थापन गर्न कति सकेनौँ, आफ्नो पार्टी आफ्नो वरिपरिको परिवेशलाई कति अनुकूल बनाउन सक्यौँ सकेनौँ, त्यो पनि समीक्षाको विषय होला। तर अस्थिरताको एउटा चक्रव्यूहमा नेपाल लामो समयदेखि छ। त्यसो भएको हुनाले चाहिँ म
तथ्याङ्कै रूपमा भन्ने हो भने नेपालको 5 वर्षभन्दा लामो प्रधानमन्त्री भएको अन्तिम प्रधानमन्त्री जुद्ध शमशेर,
जुद्ध शमशेर भनिसकेपछि राजा आफैले टिको लगाएर राष्ट्रिय पञ्चायतबाट, अझ पहिले त राष्ट्रिय पञ्चायत पनि नहुँदाखेरि समेत गरेका प्रधानमन्त्रीले पनि 5 वर्ष पुरा कार्यकाल पुरा गर्न पाउँदैनन् भने केही त छ त्यहाँभित्र। हामीले यसको सन्दर्भमा हेऱ्यौँ भने बीपी होस्, गिरिजाप्रसाद कोइराला होस्, या पोस्टरमा चाहिँ केशवप्रसाद भट्टराईलाई भोट मागेर भावी प्रधानमन्त्रीको रूपमा भोट मागेर 9 महिनामा हटाउने 56 सालको तेस्रो प्रतिनिधि सभाको नियतिको कुरा होस् या प्रचण्डकै कुरा होस्, सुविधाजनकै एउटा अवस्था थियो उहाँलाई एक अवस्थामा।
त्यसलाई यसरी उल्ट्याएर हेर्दा कस्तो देखिन्छ? भूराजनीतिको भुमरीमा र सकसमा हामी केन्द्रमा त छौँ, तर हाम्रोभन्दा पनि सकसमा संसारका अरू देश पनि छन् र कुनै पनि कुरा विदेशीले होस् अथवा भूराजनीतिको प्रभावले होस्, उनीहरू आफै आउने त होइनन्। कूटनीतिक रूपमा स्थापित भएका यी संरचना त के अरे नागरिकको सहजता र एउटा स्वाभाविक रूपमा औपचारिक सम्बन्धका लागि हुन्, तर त्यस्ता किसिमका षड्यन्त्रहरू हुन्छन्, उनीहरूको पक्षमा परिणामहरू हुन्छन् भने त त्यसका लागि त हामी पात्रै त प्रयोग हुन्छौँ नि।
त्यो
कङ्ग्रेसलाई कङ्ग्रेसभित्रैले फुटाइदिएको हो, एमालेलाई एमाले फुटाएको हो, 51को मध्यावधि निम्त्याउनेहरू कङ्ग्रेसी नै हुन्, 3674 हुन्, दुईटा जेटका पाइलट भनेर गर्ने आफै नै हो। महाकाली सन्धिदेखि नै भए पनि 54मा एमाले फुटेको तपाईँहरूकै कारणले हो। त्यसैले त्यति कमजोर र त्यति मक्किएको छ त तपाईँहरूको व्यक्तित्व र राजनीतिज्ञको अडान चाहिँ, ताकि विदेशीले जे चाह्यो त्यो गरिदिन सक्ने।
जे चाह्यो त्यही भएको पनि छैन। फेरि हामीले एकदमै अतिरञ्जना गरेर या एकदमै सामान्यकृत निष्कर्ष पनि निकाल्नु हुँदैन। तपाईँले सही भन्नुभयो। यदि हामीले आन्तरिक रूपले आफ्नो एकतालाई बलियो बनायौँ, कतैबाट पनि चर पस्न नदिने गरी एयर टाइट गऱ्यौँ भनेदेखि चाहिँ
तपाईँ पटक पटक परराष्ट्र मन्त्री भएको योभन्दा बढी त कसले बुझ्न सक्छ र?
ठिकै हो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले धेरैचोटि भन्ने गर्छु, खुब मनपर्ने हुनाले एउटै कुरा दोहोऱ्याए जस्तो पनि लाग्न सक्ला। मार्टिन लुथर किङले भनेको त्यो भनाइ चाहिँ मलाई खुब मनपर्छ कि तिमी जबसम्म न्युरी पर्दैनौ नि कोही पनि तिम्रो घोडा चढ्न अथवा भुइँ चढ्न सक्दैन भने जस्तो। अब हाम्रा आफ्ना कमजोरीहरू पनि छन्। कैयौँचोटि हामीले आफ्ना दलीय स्वार्थ, समूहगत स्वार्थ या व्यक्तिगत स्वार्थका निम्ति जानी जानी बाह्य चलखेललाई चाहिँ निम्ता पनि दिने गरेका छौँ अथवा त्यसलाई फेसिलिटेट गर्ने पनि गरेका छौँ। तर मैले जब अघि मसँग जोडिएका प्रश्नहरूको कुरा गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के मात्रै हो भनेदेखि अस्थिरता एउटा हाम्रो दीर्घ समस्या हो र यसको समाधान नखोज्दासम्म भोलि जो कोही पात्र सरकारमा राज्यमा गए पनि हामी एकदमै कमजोर राज्य संरचना, कमजोर सरकार, कमजोर कार्यकारिणी भोग्न चाहिँ अभिशप्त छौँ र त्यो कमजोर कार्यकारिणी रहँदासम्म हाम्रो डेलिभरी, हाम्रो सुशासन, हाम्रो विकासका अपेक्षाहरू चाहिँ हर बखत तिनीहरू चाहिँ एकदमै अवरुद्ध हुने या एकदमै मन्द गतिमा मात्रै अगाडि बढ्ने स्थिति देख्छु मैले। त्यसो भएर उत्तरदायी तर प्रभावशाली कार्यकारी चाहिन्छ भन्ने चाहिँ म ठान्दछु।
हरेक गौडामा, बाटामा, गल्छेडामा केपी ओलीलाई साथ दिएको, इस्पात जस्तो उभिएको पात्रलाई निर्वाचनको महाधिवेशनमा त्यो स्तरको अन्याय र अवमूल्यन गरिरहँदा समेत तपाईँ अझै पनि केपी ओलीसँग हुनु भनेको तपाईँको विवशता हो कि उदारता हो?
अब देखिने सबै चिजहरू सत्य हुँदैनन्। हामीले अब साहित्यमा पनि तेस्रो आयाम भनेर इन्द्रबहादुर राईहरूले ल्याउनु भयो। विज्ञानले त थर्ड डाइमेन्सनको कुरा गर्छ नै, अहिले त हामी झन् प्रविधिले चाहिँ फिफ्थ डाइमेन्सनको समेत कुरा गर्छ। समग्रमा हेर्नुपर्छ। निसन्देह म पार्टीभित्र एउटा निश्चित कार्यकारी पदको मैले अपेक्षा गरेका थिएँ र म आफूले त्यसलाई डिजर्भ गर्छु भन्ने कुरा
महासचिवभन्दा उपल्लो स्तरको उपसभापति अथवा उपाध्यक्ष प्रस्तावित हुँदा त्यसलाई किन अस्वीकार गरे त?
त्यो चाहिँ हाम्रो पार्टीको विधानको व्यवस्थामा चाहिँ उपाध्यक्ष पद कार्यकारी पद होइन। हामीले दशौं महाधिवेशनदेखि नै कस्तो
भूमिका त तपाईँ पात्रले खेल्ने हो नि त। तपाईँ पात्रको प्रभावकारिता त महासचिवमा प्रत्यक्ष हुन्थ्यो होला, तर परोक्ष रूपमा पनि तपाईँको व्यक्तित्वले त्यो भूमिका निर्वाह गर्न सकिन्थ्यो होला नि त।
होइन, यस्तो होला, हामीले चाहिँ हाम्रो उपाध्यक्ष पदलाई कस्तो बनायौँ र त्यसमा हामीले एक किसिमले या त्यो चाहिँ हाम्रो विधानमा त्यत्रो धेरै संशोधन गर्दाखेरि पनि यसचोटि हामीले किन संशोधन मतलब गरेनौँ, म पनि त्यसमा जिम्मेवार हुँला।
त्यो त जगेडा हो, झगडा हो।
त्यसले गर्दाखेरि हामी उहाँहरूलाई कुनै प्रदेशको इन्चार्ज या कुनै महत्त्वपूर्ण विभागको प्रमुख या अरू ढङ्गको यो परिभाषित ढङ्गका चाहिँ कार्यविभाजनमा राख्दैनौँ। त्यो स्थितिभित्र त्यो एउटा सम्मानित पद हो, मूलत सम्मानित पद अध्यक्षको चाहिँ सहयोगी टिमको रूपमा। अब म मेरो आफ्नो स्वभाव जे छ, सामान्यतया म जस्तो भने गाडी जति कुदाउन सकिन्छ कुदाउने, अब सकिन्न भन्ने लाग्यो भने घच्याक्क ब्रेक लगाउने, कुन्डी खोल्ने, ल है त साथी हो म बिदा भएँ भन्ने, अर्थात् पद ओगटिरहने खालको नेचरको मान्छे होइन। म केही डेलिभरी दिनुपर्छ, जुन पदमा म छु त्यसलाई चाहिँ न्याय गर्नुपर्छ भन्ने म ठान्दछु। त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँ रहेर भन्दा केन्द्रीय कमिटीको सदस्य हुँदैखेरि
एउटा कुरा चाहिँ सत्य हो कि तपाईँ ओलीको किचन क्याबिनेटमा त हुनुहुन्थ्यो, हुनुहुन्छ, तर तपाईँ चाहिँ तरकारी काट्ने, केलाउने, बनाउने, तुल्याउने ठाउँमा मात्रै हुनुहुँदो रहेछ। शङ्कर पोखरेल चाहिँ पकाउने र बाँड्ने ठाउँमा हुनुहुँदो रहेछ।
यो प्रश्नमा म त्यसरी जान चाहन्न, तर म हिजो पनि आज पनि
मौनताले पनि उत्तर त त्यही दिन्छ नि।
के ठान्छु भनेदेखि पार्टीको मुख्यतया नीति निर्माण गर्ने कुरामा म आज पनि त्यो भूमिकामा छु, हिजो पनि थिएँ। मलाई अरू कुराहरूभन्दा, सङ्गठनात्मक या अरू कुराहरूभन्दा मेरो बढी रुचिको विषय पनि, मेरो अलिकति मैले गर्न सक्ने, खेल्न सक्ने भूमिका, विज्ञताको विषय पनि नीति निर्माण हो भन्ने मलाई लाग्छ। त्यस कारणले नीति निर्माणको थलोमा थिएँ। अब सोचेका सबै कुराहरू पुरा हुँदैनन्। त्यस्तो स्थितिभित्र तपाईँसँग दुईवटा चोइस हुन्छ, कम्प्रोमाइज गर्ने या अलि आफ्नो अन्तस्करणले भनेको।
मेरै शब्द, व्यवस्था बढी हो कि उदारता?
त्योभन्दा पनि मेरो मनले चाहिँ के भन्यो त्यति बेला भने, तिमीले चाहिँ कार्यकर्ताको बिचमा बस्नु राम्रो हुन्छ।
तपाईँको मन दुखेर रोएको हो कि एआईको फोटो हो?
त्यो त बिल्कुल हेराइएको फोटो, किनभने प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयको उसमा रहेको त्यो कार्यक्रममा, त्यो सर्वदलीय बैठकमा जाँदा निस्किँदा मैले मिडियाकर्मीहरूसँग जे प्रतिक्रिया दिँदै थिएँ त्यही फोटोलाई चाहिँ तोडमरोड गरिएको हो। मनमा केही भावहरू पलायो होलान्, म अलि कवि हृदयको मान्छे भएको हुनाले अब चित्तै दुख्दैन त म दावा गर्दिनँ, तर त्यो सबै कुराहरू बनावटी थियो।
अझ कवि।
अब त्यो सहानुभूतिले गरे भए पनि, मलाई रेडिकुल गर्न गरेको भए पनि ती चाहिँ सही थिएनन् ती तस्बिर।
जेनजी विद्रोह पछाडि कङ्ग्रेस सँगसँगै एमाले सबैभन्दा बढी रक्षात्मक अवस्थामा छ। त्यस्तो रक्षात्मक अवस्थामा भएको एमाले र त्यसको नेतृत्व पनि अझै पनि त्यो एकदमै बार्दलीमा बसे जस्तो, आफू चाहिँ दिने ठाउँमा र अरू प्राप्त गर्ने ठाउँमा छन् जस्तो असहिष्णुता, पूर्वाग्रह, प्रतिशोधको पराकाष्ठा देखिने गरी त्यो छैन भने पनि केही उदाहरणले टिकट बाँड्ने क्रममा ईश्वर पोखरेल र गोकर्ण विष्टहरू जस्ता अपवादलाई छोडेर योगेश भट्टराईदेखि सुरेन्द्र पाण्डेदेखि गोकर्ण को सन्दर्भ त मैले भने गोकुल बास्कोटासम्मलाई टिकट दिन उहाँहरूको योग्यता नपुग्ने, उहाँहरू दण्डित हुने, तर चक्रे मिलनहरू पुरस्कृत हुने।
पहिलो तपाईँले भन्नुभएको अघिल्लो पाटोमा म अलिकति जाउँला थोरै। भदौ 23 र 24 गते जे घटना घटे त्यसको बारेमा हाम्रा दृष्टिकोणहरू हामीले पटक पटक सार्वजनिक गरेका छौँ। मलाई लाग्छ यो
23-24 को अब म विशेष सबै अध्याय त्यसैमा आउँछु, खालि त्यो पार्टीको असहिष्णुता नेतृत्वको
तर त्यसलाई अलिकति जोड्यो भने मात्रै यसमा आउँछ। त्यसभित्र त्यसका अन्तर्यको बारेमा हामी काफी परिचित छौँ। हामीले त्यो घटनालाई समाजले खोजेको परिवर्तनको आवाज या नवयुवाहरूमा कहीँ न कहीँ प्रकट भएको असन्तुष्टि, उहाँहरूको त्यो भनौँ न राज्यप्रतिको एक खालको गुनासो र त्यसलाई शान्तिपूर्ण ढङ्गले गरेको प्रदर्शन र त्यसमा भएको चाहिँ एउटा अत्यन्त दुःखद जुन एउटा हताहतीको स्थिति भयो, गोली चल्ने स्थिति भयो, युवाहरू बारिएको स्थिति भयो, त्यसलाई हामीले एउटा आँखाले हेर्छौँ। तर त्यस नाममा देश जसरी दहन भयो, त्यो दहन चाहिँ त्यो क्रान्ति पनि होइन, त्यो विद्रोह पनि होइन, त्यो आन्दोलन पनि होइन र त्यो चाहिँ बिल्कुल फरक कुरा हो, त्यो एउटा ठुलो षड्यन्त्र हो भन्ने ढङ्गले हेर्छौँ। तपाईँले पछि फलोइङ प्रश्नमा आउनुहोला।
म आउँछु, एकदमै आउँछु, मूल प्रश्नै त्यहाँबाट आउँछु।
त्यस कारणले गर्दा हस्, मैले यति नै ठाने।
यसलाई मैले मेरो प्रश्नको उत्तर ठान्दिनँ।
त्यस्तो स्थितिभित्र हरेक राजनीतिक पार्टीहरू अहिले अग्नि परीक्षामा छन्। अग्नि परीक्षामा दुईवटा हिसाबले झ्याट्ट हेर्दा तपाईँले के कुरामा कनेक्ट गर्नुहोला भने अब नयाँ पार्टीहरू आइरहेका छन्, सामाजिक सञ्जाल या इन्फर्मेसन टेक्नोलोजीको प्रयोगबाट एउटा एक खालको वेभ एक ढङ्गले गइरहेको छ। पुराना पार्टीहरू अथवा स्थापित पार्टीहरू एक किसिमले चाहिँ एन्टी करेन्ट लडिरहेका छन् भन्ने कुराभन्दा पनि मैले त्योभन्दा पर चुनावको परिणाम त यो आवधिक चुनाव हो, त्यसमा एक ढङ्गको आउला, तर आज हाम्रो राष्ट्रियता, आज हाम्रो संविधान, आजका हाम्रा सामाजिक प्रबन्धहरू, लोकतन्त्रहरू जुन स्केलमा उनीहरू जोखिममा छन् नि, त्यो स्थितिभित्र हरेक पार्टीले आफूलाई सकेसम्म फराकिलो बनाउँदै, सकेसम्म आफ्नो शक्ति र सामर्थ्यलाई विस्तार गर्दै, सकेसम्म आफूभित्रका अन्तर्विरोधहरूलाई, दूरीहरूलाई घटाउँदै अगाडि बढ्नु जरुरी देखिन्छ। किनभने कथम कदाचित नेकपा एमाले या नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू कमजोर भयो भने त्यसको मूल्य चाहिँ राष्ट्रले धेरै महँगो गरी चुकाउनु पर्ने स्थिति देखिन्छ। त्यस अर्थमा तपाईँले एउटा सञ्चारकर्मीको हैसियतले जे देख्नुभयो, कतिपय नेताहरूले टिकट नपाएको कुराहरू, यदि त्यसमा कहीँ कतै हाम्रा निष्कर्षहरू त्यसो नगरेको भए हुन्थ्यो भन्ने भोलि व्यवहारमा देखियो भनेदेखि हामीले त्यसलाई रिभ्यू गर्छौँ। तपाईँले बाहिरबाट हेर्दाखेरि त्यसो लाग्नु स्वाभाविक होला। तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भनेदेखि निर्वाचन भनेको त्यहाँको मतदाताको मुडका कुराहरू पनि होलान्। कहिलेकाहीँ एकदम बलियो भनेको ठानिएका क्षेत्रहरूमा परिणाम प्रतिकूल पनि आउँछन् होइन। अब विभिन्न ढङ्गले अध्ययन गर्दा एउटा निष्कर्षमा पुगेको हुन सक्ला, तर महाधिवेशनमा एउटा पक्षमा उभिएकै कारणले साथीहरूलाई चाहिँ टिकटबाट वञ्चित गरियो भन्ने सामान्यकृत निष्कर्ष निकाल्नु चाहिँ उचित हुँदैन जस्तो म ठान्छु।
त्यसको मार त चुनावमा पर्नेवाला छ।
त्यो हेरौँला, त्यस पछाडि हामीले समीक्षा गरौँला। त्यसो भयो भने पार्टीले त्यति बेला लिएका कतिपय निर्णयहरू
त्यही भएर मैले योगेशजीलाई कुरा गरेको थिएँ, उहाँ बडा परिपक्व ढङ्गबाट हो, हामी केपी ओलीलाई पार्टीमा पनि रोक्न चाहन्थ्यौँ, देशमा पनि, तर यस्तो ढङ्गबाट होइन, निषेधले होइन, यति बेला ओलीको सान्दर्भिकता छ भनेर भन्नुभएको थियो। त्यसैले म उदारतापूर्वक नै यो तपाईँलाई भन्न सार्वजनिक खपतका लागि होइन, थेबेजीको उम्मेदवारीमा म आफै पुगेका पनि थिएँ, मेरो उहाँलाई सहयोग, साथ, समर्थन अभियानमा पनि रहन्छ, अहिले पनि रहन्छ भन्नुभएको थियो।
बुझेँ, ठिक हो। त्यसको अर्थमा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एकातिर समाजले अहिले अब यत्रो धेरै नयाँ नयाँ पुस्ताको, नयाँ युवाहरूको राजनीतिमा
बाटो बिराउने ओली, जवाफ दिनुपर्ने प्रदिप ज्ञवाली, कति अप्ठ्यारो छ के?
त्यस्तो पनि होइन। म आफूलाई यदि त्यो कुरा होइन जस्तो
तपाईँको ब्रह्मले पनि त्यही भन्छ त, योगेश भट्टराईले अघिल्लो पटक आफ्नो निर्वाचन क्षेत्रमा जितेको पनि, अहिले पनि पार्टीमा त्यत्रो अर्को छोरोबाट उठ्दाखेरि उपमहासचिव जितेको, अब त्यो पात्रलाई टिकट नदिनुपर्ने, उहाँबाट सिफारिस पनि भएको हो।
होइन, सम्भवतः
ल केपी ओलीलाई त ठिक लाग्ला, तपाईँलाई पनि लाग्छ त?
होइन, यस्तो छ, उहाँ जतिको साथीलाई हामीले अर्को कुनै ठाउँमा पनि एडजस्ट गर्न सकिन्थ्यो, सक्थ्यौँ या सक्नु पर्थ्यो भन्ने लाग्छ मलाई होइन। अब त्यो स्थिति के पर्यो
त्यो त तपाईँलाई गुल्मी छोडेर अर्कातिर जा भने जस्तो हो नि त।
अनि त्यस्तो त एउटा लेभलमा राजनीतिक नेतृत्व विकास भइसक्यो, एउटा लेभलमा राजनीतिक नेतृत्व विकास भएपछि उसले नयाँ क्षेत्रमा प्रतिस्पर्धा गर्ने आँट पनि गर्नुपर्छ होइन।
केपी ओलीलाई झापापाँच छोडेर अन्तजा भने जस्तै हो।
अब हुँदै नभएको हुनाले यसमा धेरै प्रवेश गर्नु परेन। म यति चाहिँ भन्छु, अब योगेश भट्टराई संसदीय राजनीतिको हिसाबले पनि एउटा डिजर्भिङ व्यक्ति चाहिँ हो, त्यो स्वाभाविक हो।
सुरेन्द्र पाण्डे त आफै अनुत्सुक हुनुहुन्थ्यो।
हजुर,
अब जेन्जीको सवालमा आउँ। दुईटा अवस्थामा जेन्जीहरूको हत्या हुँदा गोली चलाइएको बारेमा केपी ओलीको भर्खरको सार्वजनिक अभिव्यक्ति र सार्वजनिक उद्गारले भन्छ यसमा मलाई थाहा छैन, म यसको जिम्मेवारी लिन्न र मैले कुनै आदेश पनि दिएको होइन भनेर भन्नुभयो। एउटा मुलुकको कार्यकारी प्रमुखले देशभित्र हुने त्यो स्तरका घटनाको मलाई थाहा थिएन, म जिम्मा लिन्न, मेरो उत्तरदायित्व छैन अथवा त्यो मैले गरेको होइन भन्न मिल्छ? यदि त्यो सत्य हो भने त्यसो भए अर्को कुरा पनि सत्य हुनु पर्यो नि त। कार्यकारी प्रमुख भएपछि देशको राजधानीमा संसद भवन अगाडि त्यत्रो ठुलो नरसंहार मचिँदा त्यस्तो थाहा नपाउने कार्यकारी प्रमुख अब कुन मुद्दा र कुन मुखले फेरि पनि संसदीय दलको निर्वाचन अथवा प्रतिनिधि सभाको निर्वाचन र प्रधानमन्त्रीको उम्मेदवार हो भनेर आउने?
त्यो घटनाप्रति एकदम गहिरो जिम्मेवारी बोधका साथ नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेट बैठक आयोजना गर्नुभयो, गृहमन्त्रीले तत्क्षण राजीनामा दिनुभयो। त्यो क्याबिनेटले त्यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाउने निर्णय गर्यो। यद्यपि त्यो निर्णय कार्यान्वयनमा गएन, किनभने भोलिपल्ट अब प्रधानमन्त्रीको हिसाबले उहाँले भन्दा उहाँले धेरैचोटि भन्नु पनि भएको छ, गृहमन्त्रीको राजीनामा, छानबिन आयोगको गठन, घाइतेहरूको निःशुल्क उपचार र अन्य कुराहरू भइसकेपछि यदि सरकारप्रति नै गुनासो हो भनेदेखि आन्दोलन त्यहाँबाट मत्थर हुन्छ र संवादको नयाँ ढङ्गको ढोका खुल्छ भन्ने एसम्सनमा, त्यो अनुमानमा प्रधानमन्त्री रहनुभयो। तर भोलिपल्ट बिहानैदेखि जब देश दहन हुन थाल्यो उहाँले बेलुकैदेखि र अब
बेलुकैदेखि काठमाडौँमा, इटहरीमा, झापामा त्यो सङ्केत त्यति पनि नबुझेको सुरक्षा संयन्त्रले त।
अरू विभिन्न हो म त्यो म दोस्रोमा आउँछु।
हस्,
त्यस कारणले त्यसपछि त्यो सुझाव दिने हामीहरू पनि थियौँ बालुवाटारमा होइन। भोलिपल्ट 24 गते यो अब स्थिति यहाँभन्दा थप बिग्रिन नदिन, देशलाई योभन्दा बढी ठुलो क्षति हुने स्थिति नहोस् भन्नका निम्ति उहाँले त्यो नैतिक जवाफदेही साथ नै राजीनामा गर्नुभएको। त्यस कारणले अहिले जे होइन, म होइन एकैछिन तपाईँले जे प्रश्न उठाउनु भएको छ, जहाँ जुन जगमा यो प्रश्न बहस सुरु गर्नुभएको छ नि, त्यो
त्यसमा म आउँछु, पहिले यसलाई टुङ्ग्याउनु न। तपाईँले 24 गते त्यसरी आफ्नै आवास नै जलेर हेलिकप्टरमा जाने अवस्थामा दिएको राजीनामालाई चाहिँ नैतिकताको राजीनामा होइन, त्यो बाध्यात्मक राजीनामा हो।
होइन बाध्यात्मक होला, तर तपाईँले जवाफदेही नलिनु भएको भए
नैतिकता त अघिल्लो दिन देखिन्थ्यो 23 गते बेलुका, त्यसैले नैतिकता शब्दकै उपहास हुन्छ क्या त्यसो भन्दा।
होइन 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 त्यस्तो होइन, त्यस्तो होइन। अब हरेक त्यो घटना एकदमै दुःखदायी हो, फेरि मैले त्यसलाई सामान्यीकरण गरेको नठान्नु होला। मलाई अहिले पनि घरिघरि सपनामा ती युवाहरूको घाइते शरीरको जुन भिडियो फुटेजहरूमा आउँछ, देखिन्छ होइन, त्यो र भोलिपल्ट चाहिँ देश दहनका ती दृश्यहरूले घरिघरि ऐठन भए जस्तो हुन्छ। सिङ्गो देश नै ऐठनमै छ अहिले पनि, त्यहाँबाट बाहिर निस्किन सकेको छ जस्तो लाग्दैन। त्यस कारणले त्यसलाई मैले सामान्यीकरण गर्नै खोजेको होइन, तर हरेक चिजको स्टेप हुन्छ होला नि त। स्टेपमा यदि त्यो सरकारप्रतिको गुनासो थियो, असन्तुष्टि थियो भने त्यस दिन साँझको क्याबिनेटले दुईवटा, एउटा मैले अघि भनेका निर्णयहरू गर्यो, अर्को सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धलाई हटाउने निर्णय गर्यो, तर पनि रोकिएन स्थिति। त्योभन्दा डिटोरेट हुन थालिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिनुभयो।
एउटा नैतिकता थिएन भन्ने त देखियो, अर्को चाहिँ परिस्थितिको आकलन गर्न नसकिने।
त्यो यो म त्यो दोस्रोमा आउँछ। त्यस कारणले पहिलो प्रश्न तपाईँको यो प्रिपोजिसनलाई म त्यसलाई स्वीकार गर्दिनँ। त्यो नैतिक आधारमै गृहमन्त्रीले पनि राजीनामा दिनुभयो त्यो
मेरो प्रश्न होइन कि यो त अब भोलिका मतदाताको प्रश्न हो।
होइन, त्यो
त्यसलाई तपाईँले सफाइ दिएर स्वीकार नगरेर तपाईँ चुनावमा जानुहुन्छ भने
होइन, भोलि त्यसमा जाउँला, ठिक छ। त्यस कारणले त्यो घटनाप्रति दुःख व्यक्त गर्दै गृहमन्त्रीले अघिल्लो दिन, प्रधानमन्त्रीले भोलिपल्ट राजीनामा दिनुभयो। त्यस कारणले यो घटनाप्रति कुनै पनि रेस्पोन्सिबिलिटी, नैतिक रूपमा त्यसप्रति कुनै दुःख, कुनै संवेदना थिएन त भन्ने कुरा चाहिँ बिल्कुलै होइन। एक अब जहाँसम्म तपाईँको अर्को प्रश्न
दुःख थियो होला तर प्रकट थिएन। ओलीले भर्खर फेसबुकमा 2 दिन अगाडि जे लेख्नुभयो त्यो कुरा तपाईँको 25, 26, 27, 28 अथवा उहाँको हातमा मोबाइल परेपछि लेखेको भए पार्टीको विज्ञप्तिमा होइन क्या, व्यक्तिगत रूपमा।
होइन, त्यो त होइन धेरैचोटि उहाँले ओके, त्यसमा म आउला। त्यसपछि दोस्रो तपाईँको जुन जिज्ञासा छ कि यति गम्भीर घटनाको बारेमा राज्य संयन्त्र साँच्चै बेखबर थियो। अब यो स्केलको विध्वंसको बारेमा चाहिँ मैले बुझेसम्म राज्य संयन्त्र बेखबरै रहेछ। मैले पछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले डिग आउट गरेको,
तपाईँले भने जस्तै यो षड्यन्त्र हो भने त बेखबर हुने नै भयो नि।
तपाईँहरूले उत्खनन गरेर ल्याएको, जस्तो म आफै 3.25 वर्ष राष्ट्रिय सुरक्षा परिषदको पदेन सदस्य परराष्ट्र मन्त्रीको हैसियतले बसेको कारणले मलाई के थाहा छ भने राष्ट्रिय सुरक्षा परिषदले एउटा बैठकमा उसले व्यवस्थित प्रतिवेदन तयार गर्छ, अरू उसले आवधिक रूपमा सुरक्षाको एनालिसिस गरेर परिषद सदस्यहरूलाई डिस्ट्रिब्युट गर्छ। त्यो मध्येका केही अंशहरू पछि राष्ट्रिय स्तरका अखबारहरूले छापे, मैले त्यो हेरेँ। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको रिपोर्ट पनि बाहिर आयो, हेरियो होइन। अरू सुरक्षाकर्मीहरूका, सुरक्षा निकायका प्रमुखहरूको पनि उहाँहरूको भनाइ हेरियो। यो थाहा पाउने भने त राष्ट्रिय सुरक्षा परिषद या त्यसभित्रका अङ्गको हिसाबले राष्ट्रिय अनुसन्धान, नेपाली सेना, सशस्त्र अथवा नेपाल प्रहरी होला, ब्युरोक्रेसीले त धेरै थाहा पाउने कुरा हुँदैन। जुन लेभलको क्रस बोर्डर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र एक किसिमले साइबर यो
हाम्रो संयन्त्रले मात्रै होइन कि भारतको संयन्त्रले पनि थाहा पाएन।
को संयन्त्रले पनि थाहा नपाउने पाएन, चीन एकदमै सक्ड जस्तो भयो।
हो,
भनिसकेपछि मैले यसमा यति मात्रै भन्न सक्छु, वास्तवमा सुरक्षाका यी नयाँ थ्रेटहरूको बारेमा हाम्रो राज्य चाहिँ अब डिजिटल थ्रेटको बारेमा, साइबर थ्रेटको बारेमा राज्य चाहिँ बिल्कुलै बेखबरै रहेछ।
डिजिटल थ्रेट
त्यस हिसाबले हेर्दाखेरि हामीले हाम्रो राज्यलाई भोलि यस्ता घटनाहरू नघट्नु रहेनछौँ।
अद्यावधिक गरेका रहेन रहेछौँ।
हामीले जुन ढङ्गको एउटा लोकतान्त्रिक रूपान्तरण र उसको व्यावसायिक क्षमताको विकास, अहिलेका पछिल्लो अवस्थालाई हेरेर त्यो व्यावसायिक क्षमताको विकास चाहिँ हामीले गर्न सकेका
सायद नेपाली सेना बाहेक त धेरैलाई त प्रहरीका हकमा के भन्ने गर्छन् भने प्रहरीका अधिकारीहरूले निजी स्तरमा हामी डिएसपी हुन्जालसम्म पुलिस हुन्छौँ, त्योभन्दा माथि एसपी एसएसपी भएपछि त पार्टीको फेरो समाउनुपर्छ, कार्यकर्ता हुन थाल्छौँ। अझ राष्ट्रिय अनुसन्धान विभाग त कहिलेदेखि बिग्रियो भने केपी ओलीको नेतृत्वमा यो प्रधानमन्त्री मातहतमै ल्याउनुपर्छ भने पछाडि त्यो झन् बिग्रियो।
होइन। राष्ट्रिय अनुसन्धान बिग्रेको वास्तवमा खुमबहादुर खड्काजी गृहमन्त्री हुँदाखेरि देखियो, जति बेला उहाँले अन्धाधुन्द कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो र अझ त्यहाँ तयार भएका कार्यकर्ताहरूलाई लगेर पछि उहाँले नेपाल प्रहरीमा चाहिँ स्थानान्तरण गर्नुभयो। त्यसले प्रहरीको समेत कतिपय मामलामा व्यावसायिक दक्षतामा कहिलेकाहीँ अन्नेसेसरी त्यहाँ पर्सनालिटी क्ल्यास हुने गरेको हामी सुन्छौँ नि।
हाम्रो राष्ट्रिय अनुसन्धानको स्तर त राजा महेन्द्रको पालामा यो स्तरको थियो कि त्यसले प्रति जासुसी गर्थ्यो, अरू जासुसी संयन्त्रले के गर्छ भनेर, र कहिलेकाहीँ त आसामहरूको, दार्जिलिङहरूको, सिक्किमको चुनाव सुद्धा प्रभावित तुल्याउन सक्थ्यो।
हो, अब अहिले हजुर हो। र अहिले चाहिँ अब दुर्भाग्य कस्तो छ भन्नुहुन्छ भने एकातिर थ्रेटहरू यसरी बढिरहेछ। तपाईँले संसदमा प्रति जासुसी सम्बन्धी कुनै एउटा विधेयक अगाडि राख्नुभयो भने यति ठुलो हुए एन्ड क्राई हुन्छ, ए ल मान्छेको प्राइभेसी खतम हुन थाल्यो, राज्यले सारा हाम्रो डेटाहरू लिन थाल्यो। राज्यले डेटा त लिन्छ नै, एलन मस्कले लिइरहेको छैनन् र एप्पलको मालिकले म एप्पल फोन चलाउँछु, आइफोन चलाउँछु, ती डाटाहरू मेरो एउटा आत्मरति हो, आत्मसन्तुष्टि हो कि मेरो डाटा सुरक्षित छ भनेर साँच्चै सुरक्षित छन्, सञ्जालले पनि लिन्छन् भन्ने अल्गोरिदमले सबै कुराहरू गरिरहेछ भनेपछि आफ्नो वैध राज्यलाई त्यो पनि एउटा खास शर्तमा कि देशमाथि अथवा राष्ट्रिय सुरक्षामाथि थ्रेट हुने बेलामा चाहिँ ती कतिपय कुराहरू अनुसन्धान गर्न दिनुपर्छ भन्दा हामी जुन ढङ्गले एउटा त्यो व्यक्तिगत स्वतन्त्रताको नाउँमा चाहिँ राज्यलाई कमजोर गर्ने कुरा
फोनले पनि लिन्छन्, सामाजिक सञ्जाल चलाउनेले पनि लिन्छन्। खास खास त्यसको विरोध चाहिँ त्यस्ता सङ्घ संस्था र गैर सरकारी संस्थामा आबद्ध हुन्छन्, ती संस्थाहरूको आबद्धताले राष्ट्रिय हितलाई प्रकारान्तरले असर पुर्याउँछ।
असर पार्छ। कहिलेकाहीँ हामी आफै कुरा गर्छौँ राष्ट्रिय सभाको बैठकमा या त कहिलेकाहीँ प्रतिनिधि सभामा पनि, नेपाली सेना किन चाहियो यत्रो 92-95 हजार घटाएर 25,000 बनाउनुपर्छ। यो खालको स्थितिले हाम्रो अहिलेको एकदमै गलत भाष्य हो।
त्यो गलत भाष्य।
होइन, नेपाली सेनाले लडेर भारतीय सेना या चिनिया सेनासँग नजित्ला या त्यो दिन आउँदै आउँदैन, हामी
भौतिक रूपमै पनि भारत स्वतन्त्र भए पश्चातको भारतलाई जवाहरलाल नेहरूले बोलाएर हाम्रो सेना गएर त्यहाँको मत्थर गर्नु पर्यो होइन र?
कैयौँको गरेको हो नि। त्यसले गर्दाखेरि हरेक राज्यको सर्टेन स्ट्रेन्थ त चाहिन्छ त, तर हामी योजनाबद्ध ढङ्गले राज्यलाई चाहिँ कमजोर बनाउन लागिरहेका छौँ र त्यो कमजोर राज्य वास्तवमा भदौ 23 गते हुन, म अर्को पनि यससँग जोड्छु
त्यसो भन्नेमा त कस्तो छ भने पुराना दलका कतिपय पात्रले त भन्नुहुन्थ्यो, नयाँका राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम वाग्लेले पनि त्यसो भन्नुहुन्थ्यो संसदमा।
भन्ने स्थिति हो। अब कस्तो देखेँ भने मैले आफ्नै एकदम I witness 23 गते दिउँसो 12:30 बजीतिर म ठ्याक्कै संयोगले बानेश्वर चोकबाट राष्ट्रिय सभागृह जानका लागि चाहिँ मोडिँदै थिएँ, जति बेला चाहिँ जुलुस चाहिँ एभरेस्ट होटल अगाडिको निषेधित क्षेत्र नै आइपुगेको थियो 23 गते।
23
मैले सर्भिस लेनबाट जान सकिन्छ कि भनेर गाडी अलिकति अगाडि बढाएँ, तर जुलुस सर्भिस लेन पनि ढाक्दै आइरहेको थियो। उता बानेश्वर चोकतिरबाट पनि ठुलो सङ्ख्यामा मान्छेहरू दौड्दै त्यो जुलुसमा मिसिन पुग्दै थिए। त्यसले गर्दा म त्यहाँ अगाडि जान सक्ने कुरा भएन, म फर्केर बानेश्वर चोक आएँ। म छक्क के परेको भनेदेखि शिक्षक आन्दोलनको बेलामा समेत 3 तहको काँडेतार राखेर ब्यारिकेड खडा गरिएको ठाउँमा मेन रोडमा सामान्य त्यो फलामको बार मात्रै थियो, काँडेतारहरू थिएन। सर्भिस लेनमा चाहिँ रसी टाँगिएको थियो। अर्थात् राज्यलाई निषेधित क्षेत्र तोडिन पनि सक्छ, विद्यार्थीहरूको नवयुवाहरूको भावना पवित्र होला, उहाँहरूले कमिटमेन्ट जे गर्नुभएको छ निषेधित क्षेत्र तोड्दैनौँ, आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने कुरा उहाँहरूले भनेको कुरा सही होला, तर तोडिन सक्छ। जसरी चैत 15 मा दुर्गा प्रसाईजीले तोड्नुभयो होइन, त्यस्तै नै पनि त तिनकुनेमा सभा मात्रै त गर्ने कुरा थियो नि त होइन। भनेपछि त्यो कुराबाट
त्यति मात्रै होइन, चैत 15 मा त राज्य संयन्त्रकै पनि अनावश्यक बल प्रयोग पनि भएको थियो।
त्यो पनि भयो होला, अहिले म त्यता जान चाहिनँ। तर जे होस्, घुसपेटको सम्भावना हरबखत रहँदो रहेछ। फेरि ठाउँ असाध्यै संवेदनशील हो, उता सिंहदरबार छ, यता संसद छ, भनिसकेपछि त्यति पनि अनुमान गर्न नसक्ने,
कहिलेकाहीँ यस्तो हुनसक्छ, तपाईँले भने जस्तो षड्यन्त्रको सिद्धान्तले काम गर्ने हो भने त्यस्तो मौका दिने, त्यहाँभित्रको संयन्त्रलाई प्रयोग गरेर।
मौका दिने गर्न सक्ने। नभएदेखि 10:30तिर हिँड्यो होला माइतीघरबाट त्यो जुलुस होइन, त्यहाँ 12:30 1.5 घन्टा 2 घन्टा लगायो होला।
मेरा मित्र नवराज अधिकारी र म 2 बजेसम्म त्यहीँ थियौँ,
हजुर, त्यो वास्तवमा माइतीघर मण्डलाको बाट हिँड्दाखेरि 10-15 मिनटको मुडबाटै पनि यो जुलुस चाहिँ भोलि भाइलेन्ट बन्न सक्छ है, अथवा चाहिँ यो उनीहरूको नियन्त्रणमा, जेनजीहरूको नियन्त्रणमा नरहन सक्छ, किनभने यो फेसलेस छ, यो चाहिँ लिडरलेस छ भन्ने कुराको अनुमान गरेर तत्कालै पनि प्रहरी तैनाथी हामीले यदि गरेको त्यति बेला प्रशासनले गरेको हुन्थ्यो र एभरेस्टबाट त्यो जुलुस अगाडि गर्न सम्भव थियो।
आधी घन्टामा त्यो गर्न सम्भव हुन्थ्यो।
देश के अरे भ्यालीभरिका प्रहरीहरू त्यहाँ ल्याउन सकिन्थ्यो होइन। त्यसो गरेको भए त्यो दुःख
त्यसैले त्यो गराउन नसक्नुमा सुरुमा त्यहाँको फिल्ड कमान्डर, त्यस पछाडि सिडिओ, काठमाडौँ प्रहरी प्रमुख, उपत्यका प्रहरी प्रमुख, प्रहरी महानिरीक्षक, त्यस पछाडि तपाईँको सशस्त्रको कमान्ड, गृह सचिव, गृहमन्त्री र सबभन्दा बढी चाहिँ प्रधानमन्त्री दोषी छ।
त्यस अर्थमा भन्न सकिन्छ कि होइन, त्यस अर्थ देशमा यति गम्भीर खालका घटनाहरूको बारेमा पूर्व सूचना, पूर्वानुमान र त्यस किसिमको पूर्व तयारीमा हाम्रो राज्य चाहिँ धेरै नै कमजोर रहेछ र त्यसले गर्दाखेरि अब यसबाट धेरै महँगो मूल्य चुकाएर हामीले यो शिक्षा प्राप्त गरेका
त्यस अर्थमै भन्नुपर्छ नि, नत्र त किन सत्तामा सरकारमा पुर्याउने? त्यही भएर केपी ओली र तत्ततका मैले भनेका तालुकदार पात्रहरूले र संरचनाले मैले आदेश दिएको होइन, म यसको जिम्मा लिन्न, मलाई थाहा थिएन भनेर षड्यन्त्र मात्रै भयो भनेर उन्मुक्ति पाइँदैन।
होइन। त्यसलाई दुईवटा पाटोमा हेर्नु पर्ला। एउटा के राज्यको नियतै त्यस्तो थियो त? राज्यले शान्तिपूर्ण होइन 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 त्यो होइन, नियति बेग्लै कुरा हो।
नियत थियो कि थिएन, तर नियति त्यस्तो भयो नि त
त्यो कसरी परिस्थिति त्यो घटनाक्रम विकसित भयो तपाईँ आफैले पनि धेरैचोटि त्यसको एनालिसिस पनि गर्नुभएको छ, त्यस कारणले त्यसमा रेटोरिक जस्तो हुन्छ नदोहोऱ्याउँ।
एकदमै,
राज्यको नियत पटक्कै त्यस्तो थिएन, तपाईँले भने जस्तो नियति त्यस्तो भइदियो, परिणाम त्यस्तो भयो।
तर परिणाम त्यस्तो भयो।
त्यस कारणले हेर्नुपर्ने मिसिङ लिङ्क हामीले हेर्नुपर्ने कुरा के छ, अब दुर्भाग्यवश गौरीबहादुर कार्कीको आयोगले त्यो कुरा खोज्दैन, खोज्न सक्दैन र या त्यसमा त्यो क्षमता सामर्थ्य छ भन्ने मलाई लाग्दैन होइन। तर इतिहासमा कुनै दिन
जसरी उहाँ आयोगको अध्यक्ष हुनु अगाडि पूर्वाग्रही टिप्पणी गर्नुभएको थियो, अब तपाईँले पनि त्यो प्रतिवेदन सार्वजनिक नभई उहाँप्रति पूर्वाग्रही टिप्पणी गर्नुभयो।
गर्नुभयो होइन, त्यो होइन, मैले अरू हिसाबले पनि अरू अहिले म धेरै टिप्पणी गर्न चाहन्न। यो लेभलको जुन एउटा योजनाबद्ध ढङ्गले त्यहाँ शान्तिपूर्ण आन्दोलन चाहिँ एउटा हिंसामा बदलियो र त्यो अत्यन्त त्रासदीमा बदलियो, त्यो तहसम्म एउटा चाहिँ घटना घटित हुनका निम्ति जे जे एक्टरहरू एक्टिभ भए नै, मैले अघि भनौँ न यो क्रस बोर्डर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू, साइबर एक किसिमले वारको जस्तो स्थिति, यो डिजिटल प्लेटफर्महरू जसरी प्रयोग
आयोगका सदस्य प्रवक्ता विज्ञानराज शर्मासँगको मैले औपचारिक र कतिपय अर्थमा भन्न सकिने अनौपचारिकका पटक पटकका दुईटा त अन्तर्वार्तै भएर अरू कुराकानीका आधारमा एउटा ठुलो तत्त्व चाहिँ गैर सरकारी संस्था पनि रहेछ, जसलाई विशेष गरी समाज कल्याण परिषदले मात्रै धान्न र सम्हाल्न र नियमन गर्न नसकिने रहेछ, यसलाई गृह मातहतकै ल्याउनु पर्ने रहेछ भन्ने कुरासम्मको भ्याउमा पुग्नु र सायद त्यो प्रतिवेदनमा समेटिन्छ भन्ने
त्यो भयो भने राम्रो कुरा हो। तर म यसका पछाडिका पात्रहरू जुन जुन हिसाबले धेरै अगाडिदेखि आखिर मैले त धेरै पछि थाहा पाएँ, डिस्कर्डमा यो लेभलका छलफलहरू त पहिल्यैदेखि चलिरहेका रहेछन्, रेडिटमा पहिल्यैदेखि छलफल चलिरहेका रहेछन्। त्यो विभिन्न रासायनिक पदार्थहरू मिलाएर कसरी बम बनाउने भन्ने कुराको गजब छलफल हुँदो रहेछ। व्यक्तिको म्यापिङ त हामीले देखि नै हाल्यौँ, म्याप होइन, करप्ट लिडर्सहरूको रेजिडेन्स भनेर त्यो गुगल म्यापमा पिन गरी गरिकन गरेका कुराहरू, यो सबै कुराका निम्ति वास्तवमा बुझ्न हाम्रो राज्य संयन्त्र कमजोर रहेछ, हामीले भनि नै हाल्यौँ। राज्य संयन्त्र कमजोरकै सन्दर्भमा तपाईँले अघि एउटा ठिक कुरा गर्नुभयो कि हामी कहाँ क्रियाशील सबै सङ्घ संस्थाहरू जसले आफूलाई सामाजिक संस्था भन्नुहुन्छ, साँच्चै उहाँहरू कति सामाजिक हुनुहुन्छ या त्यो सामाजिक सेवाको आवरणमा अरू के के भइरहेका छन्, कहिलेकाहीँ गजब लाग्छ। म नै परराष्ट्र मन्त्री भएको बेलामा चाहिँ क्याबिनेटमा एउटा एकदमै इनिसियल, क्याबिनेट पनि होइन, मन्त्री परिषद को प्रधानमन्त्रीको कार्यालयमा एउटा हामीले चाहिँ बिल ड्राफ्ट गर्न थाल्यौँ। त्यो सदाचार सम्बन्धी बिल पनि होइन, नीति, राष्ट्रिय सदाचार नीति भनेर त्यसभित्र यी कतिपय कुराहरूलाई रेगुलेट गरौँ भन्ने थियो। ड्राफ्टको चरणमै त्यो डकुमेन्ट बाहिरियो। त्यसपछि यति धेरै हल्लाखल्ला भयो, राजदूतहरू यति धेरै एक्टिभ हुनुभयो, उहाँहरूले आएर परराष्ट्र मन्त्रीको हैसियतले यति धेरैचोटि उहाँहरूले भेट्नुभयो कि नेपालले सिभिलियन स्पेसलाई साँगुर्याउँदैछ, यहाँ चाहिँ लोकतन्त्रलाई खुम्च्याउँदैछ आदि इत्यादि हिसाबले आखिर त्यो राष्ट्रिय सदाचार नीति अगाडि बढ्ने नै स्थिति भएन। भनिसकेपछि राज्यलाई बलियो बनाउन हामीले चाल्ने प्रत्येक कदमले कहीँ न कहीँ ठोक्किनुपर्छ। त्यसले त्यस्तो स्थितिभित्र राज्य कमजोर हुनु र यति यो स्केलको घटनाको बारेमा राज्यले थाहा पाउन नसक्नु या थाहा पाएर पनि आवश्यक तयारी गर्नु नसक्नु चाहिँ मैले एकदमै धेरै अन्यथा ठान्दिनँ।
रोचक र ताजुब लाग्दो कुरा त के छ भने तिनीहरूमध्ये अधिकांश एनजिओ गैर सरकारी संस्थाहरूको सम्प्रेषक, पोषक, पालक र संरक्षक चाहिँ एमाले छ।
यो एउटा
अर्धसत्य
सर्टेन कोणबाट स्थापित गर्न खोजेको मान्यता होला। तथ्यले यदि त्यस्तो देखायो, एमाले निकटका, एमालेका साथीहरूले चलाएका सङ्घ संस्थाहरू पनि यदि यो लेभलको क्रियाकलापमा संलग्न छन् भनेदेखि धेरै सिरियस कुरा होइन, एकदम होइनन्।
ती एमाले नै होइनन् भन्नु पर्यो।
र राज्यले आफ्नो सम्पूर्ण कानुनी अधिकार प्रयोग गरेर कारवाही गरोस्, त्यसमा हाम्रो कुनै पनि इब्बट भन्ने नै रहँदैन। तर हामी कहाँ चाहिँ एउटा कुरा सत्य हो, हामीले सिभिलियन स्पेस अथवा फ्रिडमलाई जुन लेभलमा विस्तार गरेका छौँ, 62-63 पछि नै, अझ 47 सालदेखि नै हाम्रो एक खालको लोकतान्त्रिक स्पेस बलियो नै हो, पछाडि 62-63 पछि झन् बढाउँदै लग्यौँ। तर त्यो लोकतान्त्रिक स्पेस एकदमै खुकुलो हुँदै जाँदा त्यसलाई कहीँ न कहीँ व्यवस्थापन गर्ने, त्यसलाई रेगुलेट पनि गर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि निरन्तर एउटा निगरानी पनि राख्ने र त्यसले खुद लोकतन्त्रलाई नै कमजोर नगरोस् भन्नका निम्ति चाहिँ जुन एउटा ओभरसाइट हुनुपर्छ, हामी कहाँ त्यो ओभरसाइटको बाटो एकदमै कमजोर छ। त्यसले गर्दा तपाईँले अहिले नै हामी कतिपय देख्छौँ, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक छ, हामीसँग संवेदनशीलताहरू यति जटिल छन्, तर राजनीतिक खपतका निम्ति, चुनावको खपतका लागि हामी केही पनि कुराहरू बोलिदिन्छौँ अनि यसो केही कुरा गऱ्यो भने ल ल ल ल मौलिक अधिकार हनन भयो भन्ने ढङ्गले जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा कतिपय सामाजिक सङ्घ संस्थाहरू र अरू पनि कुराहरूलाई कहीँ न कहीँ व्यवस्थापन गर्नुपर्ने, राज्यको त्यो नियमनकारी भूमिका, नियन्त्रणकारी होइन, नियमनकारी भूमिका चाहिँ बलियो बनाएनौँ भनेदेखि राज्य झन्झन झन्झन खोक्रो हुँदै जाने खतरा म देख्छु।
भदौ 23 को घटनाका लागि म 24मा आउँछु। भदौ 23 को घटनाका लागि त्यति बेलाको केपी ओली नेतृत्वको सरकार ल पूर्ण जिम्मा त लिन्न मैले गरेको होइन भन्नु होला, कति चाहिँ जिम्मा लिन्छ त?
अब थाहा नपाउनु पनि आफैमा एउटा कमजोरी हो। त्यस अर्थमा त्यसलाई त्यो त राज्यको नेतृत्वको हैसियतले त्यसको हामी सबैले जवाफदेही लिनै पर्छ। थाहा पाइएन, थाहा पाएको भएदेखि के गर्न सकिन्थ्यो, कुन हदसम्म त्यसलाई चेक गर्न सकिन्थ्यो होला, बेग्लै कुरा हो होइन। एकदम भेरी सिम्पल कुरा कि अघि हामी जहाँ कुरा गऱ्यौँ नि, निषेधित क्षेत्रमा अलिकति चाहिँ सुरक्षा तैनाती बलियो मात्रै बनाएको भएर जुलुस त्योभन्दा अगाडि नबढ्ने स्थिति सिर्जना भएको भए नवयुवाहरूको माथि गोली चल्ने परिस्थिति बन्दैन थियो। त्यति कुराको पनि अनुमान गर्न नसक्ने हाम्रो संयन्त्र चाहिँ एकदमै कमजोर हो त्यो हदसम्म। तर पार्लियामेन्टभित्र पार्लियामेन्टको कम्पाउन्डमा पुगिसकेपछि जे जस्ता घटनाहरू भए त्यसमा अहिले अब सबैले, मैले पहिलेको एकजना सायद तपाईँसँगकै कुराकानीमा होला, देवेन्द्र सुवेदीजीको तपाईँसँगै कुराकानीमा हो, एउटा कुरा चाहिँ उहाँले भन्नुभएको कुरा सत्य हो।
हो,
पार्लियामेन्ट बिल्डिङभित्र राखिएको जुन सुरक्षा स्पेसल टास्क फोर्स छ उसलाई एउटा स्ट्यान्ड बाई आदेश छ कि तपाईँ हामी कमान्ड फोर्स हो र तपाईँ हामी जाँदाखेरि पनि उचित प्रेस पास भएन या दर्शक पास भएन, सांसदले चाहिँ रेकमेन्ड गरेको या सांसदको लोगो अथवा केही भएन भनेदेखि छिर्न दिँदैन भनेदेखि त्यो त एउटा स्ट्यान्ड बाई निर्णय भएको हुनाले त्यो स्थिति सिर्जना भयो।
त्यो कमान्डो फोर्स हो त्यो।
त्यस कारणले त्यो अनुमान गर्न नसक्नु, शान्तिपूर्ण प्रदर्शनभित्र घुसपेट हुन सक्छ, कुनै नराम्रो घटना घट्न सक्छ, पर्दा पछाडि विभिन्न खालका खिचडीहरू पाकिरहेका छन् भन्ने कुराको चाहिँ थाहा नपाउने हदसम्म चाहिँ त्यति बेलाको सरकारको एउटा गम्भीर कमजोरी भन्नुपर्छ हामीले।
कि तपाईँले यो गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगको प्रतिवेदन चाहिँ केपी ओली अथवा त्यहाँको सरकारप्रति लक्षित हुन्छ भन्ने ढङ्गबाट अहिले पूर्व मान्यता बनाउनु भएको?
होइन, बिल्कुलै छैन। त्यसबारेमा हाम्रो पोलिटिकल्ली हाम्रो एकदमै स्पष्ट अडान छ। पहिल्यै उहाँले आफ्नो कार्ड ओपन गरेर, आफ्नो धारणाहरू ओपन गरेर एक किसिमले निष्कर्ष निकालेर उहाँले निकालिसक्नु भएको थियो। पछि उहाँ आयोगको अध्यक्ष नियुक्त हुनुभयो। कम्तीमा यति पनि उहाँले मोरल एथिक्स देखाउनु भएन कि हिजो मैले जे जे भनेको भए पनि, घटनाक्रमको बेलामा मैले जे जे भनेको भए पनि ती आज मेरो पदीय दायित्वसँग चाहिँ कहीँ कतै सम्बन्धित छैनन्। ती हिजोको एउटा सन्दर्भमा भनिएका मेरा निजी कुराहरू थिए। आयोगको अध्यक्षको हैसियतले म बिल्कुल व्यावसायिक ढङ्गले मलाई जे भनेर शपथ खुवाइएको छ त्यो शपथको तहत रहेर मैले निष्पक्ष काम गर्छु, यति भन्न उहाँलाई केले रोकेको थियो? लेख्न त फटाफट लेख्नुहुन्छ त उहाँले, सामाजिक सञ्जालहरूमा एकदमै एक्टिभ दुई तिनजना चाहिँ न्यायाधीशहरू देख्छु, अब एकदम पब्लिक डिबेटमा गइरहनु भएको हुन्छ, नेताहरूलाई गाली गरिरहनु भएको हुन्छ। त्यसमध्येको एकजना उहाँ भनिसकेपछि उहाँले पछाडि पनि डिसअन गर्नु भएन के, आयोगको अध्यक्ष भइसकेपछि पनि डिसअन गर्नु भएन। मेरो अरू दुईजना आयोगका सदस्यहरूको बारेमा धेरै भन्नु छैन, उहाँहरूले प्रोफेसनली काम गरिरहनु भएको होला, तर अध्यक्षको त्यो भनाइ आफ्नो ठाउँमा छ। तर मैले चाहिँ इन्टेन्सनको बारेमा पनि मेरा बिग प्रश्नहरू छन्। तर जुन लेभलको घटनाहरू घटेको छ त्यो डेप्थमा जाने, त्यति तहसम्म चाहिँ त्यसलाई उधिन्ने व्यावसायिक क्षमता त्यो आयोगमा छ कि छैन भन्ने बारेमा मेरो प्रश्न चिन्ह छ। त्यसो भएर भोलि पनि कुनै दिन नयाँ निर्वाचित सरकार आउला, उसले यसको अध्ययन गर्नै पर्छ र राज्य कहाँ चुक्यो अथवा राज्यलाई कसरी चुकाइयो भन्ने कुराको अध्ययन नगर्ने हो भने यो नियमित आकस्मिकता जस्तो बन्न सक्छ। किन सरकारप्रति असन्तुष्टि त भोलि जुन सरकार आए पनि त हुन्छ नै, जुलुसहरू त हुन्छन् हुन्छन्।
यो त रोग हो, अब त सरुवा रोगको जस्तो अरू सबैलाई जो नयाँ आओस् कि पुरानो आओस्
सरुवाको रूप जो झन् एकदम सजिलो भयो, व्यक्तिको सम्पत्ति जलाउनु पनि पाइयो, सिंहदरबार जलाउनु पनि पाइयो, लुटपाट गर्नु पनि पाइयो।
लुटपाट गर्न पाइयो।
हामीले त त्यसलाई त नजिर जस्तो, अझ त्यसलाई त ग्लोरिफाई गरिरहेछौँ, क्रान्ति विद्रोह आन्दोलन भनेर यसलाई ग्लोरिफाई गरिरहेछौँ भनेदेखि यो हाम्रो राज्यका लागि निकै ठुलो चुनौतीको विषय हो। सो भोलि पनि राज्यले यसको एकदमै गहिरो अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने म ठान्छु।
एमालेको र तपाईँको व्यक्तिगत रूपमा प्रदिप ज्ञवाली र परराष्ट्र मन्त्रीको हैसियतमा त्यो संयन्त्र बुझेको पात्रले भदौ 24लाई मात्रै षड्यन्त्र भन्छ कि 23लाई पनि षड्यन्त्र भन्छ?
त्यही
र यदि दुइटै षड्यन्त्रका अंशहरू हुन् भने एउटै तत्त्वले गराएको कि फरक फरक तत्त्वले?
भदौ 23लाई मैले दुई भागमा राखेर हेर्छु। मैले अघि पनि भने कि बानेश्वरको यो निषेधित क्षेत्रको ब्यारिकेड्समा आउँदासम्म मूलतः आन्दोलन जो जो साथीहरूले आन्दोलनका त्यो जेनजीका विभिन्न ग्रुपहरू थिए उहाँहरूको नियन्त्रणमा देखिन्थ्यो। तर त्यहाँ निषेधित क्षेत्र तोड्न थालिसकेपछि त्यहाँ उहाँहरूले यहाँबाट अगाडि नबढौँ भनेको कुरा पनि कसैले सुनेन। हाम्रो आन्दोलन अब फिर्ता भयो घुसपेट भएको हुनाले भनेर सामाजिक सञ्जालमा लेखेको विज्ञप्ति निकालेको पनि कसैले सुनेन। त्यस पछाडि त्यो आन्दोलन उहाँहरूको हातबाट खोसियो। त्यस कारणले त्यो आन्दोलन उहाँहरूको हातबाट खोसिएपछिको 24 गतेसम्मको घटना एउटा हो, त्यो एउटै घटनाको चाहिँ निरन्तरता हो, पार्ट 1 पार्ट 2 भन्न सकिएला। 23 गते 1 बजेभन्दा अगाडिसम्मको स्थिति युवाहरूका मागहरू पनि स्वाभाविक हुन्, प्रदर्शन शान्तिपूर्ण हो र त्यो संविधान प्रदत्त मौलिक अधिकार हो, त्यसलाई चाहिँ कसैले पनि अन्यथा भन्न सक्दैन।
एउटा कुरा चाहिँ एउटा निष्कर्षमा किन निस्किनुपर्छ भने अहिले यो पुरानो सबै गलत, नयाँ सबै राम्रो, अथवा नयाँ चाहिँ सबै तपाईँको उत्ताउला उटपट्याङ र पुराना मात्रै देश बुझेका पाका, यो दुइटै भाषाले हामीलाई काहीँ पनि पुर्याउँदैन, देश निषेधमा हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो संयन्त्रमा चाहिँ खियाल आएको रहेछ, हामीले अद्यावधिक गर्नुपर्ने रहेछ। किनभने पार्टी रहलान् नरहलान्, पात्र रहलान् नरहलान्, देश रहन्छ, जनता रहन्छन्। त्यसैले त्यो कुराको पुनरावलोकन चाहिँ पहिलो र अनिवार्य शर्त भयो।
एक्ज्याक्टली, म पूर्ण रूपले सहमत छु तपाईँको यो निष्कर्षसँग।
आउने दिन कसरी जान्छन्, कस्तो देख्नुहुन्छ?
म साह्रै धेरै आशावादी छैन, किनभने होइन होइन होइन, त्यस अर्थमा होइन।
एमाले पराजित हुने भएकाले
नेकपा एमाले सिङ्गल लार्जेस्ट पार्टी बन्छ, त्यसमा म पूर्ण रूपले विश्वस्त छु।
यो मैले 69 79मा लिएको अन्तर्वार्ता होइन नि, समय 82 हो।
तर होइन ठिक छ, 82 हुँदाखेरि पनि जनता यिनै होलान्, विचार यिनै होलान्, पात्रहरू भनौँ न नयाँ पात्रहरू होलान्, केही होलान्, तर नेपाल यही हो।
जनता त कस्ता हुन्छन्, 48को जनमत 51मा के भयो, 56मा के भयो, 64मा के भयो,
होइन, ठिक छ, ठिक छ, त्यसको एउटा निरन्तरता पनि छ,
क्रमभङ्गता पनि छ।
क्रमभङ्गता पनि छ, ठिक छ। यो मेरो आफ्नो आत्मविश्वास हो, तपाईँ मान्न नमान्न तपाईँ स्वतन्त्र हुनुहुन्छ।
मैले चाहिँ अलि अप्ठ्यारो शब्द भन्छु, यो चाहिँ तपाईँको आत्मविश्वास होइन, आत्मरति हो।
तर हेरौँला 24-25 गतेतिर फागुनको यो रिजल्ट आउँछ, फोनमा कुरा गरौँला। त्यो एक महिनामै फेरि मलाई बोलाउनुहोस् भन्नु चाहिँ अलि मेरो धृष्टता होला। एनिवे,
तपाईँ पहिलो पार्टी हुनुभयो भने तपाईँसँग एउटा होइन लगातार दुईवटा अन्तर्वार्ता दिन्छु, दुईवटा लगातार,
ओके ल धन्यवाद, धन्यवाद छ त्यो प्रिभिलेज दिनुभएकोमा। मैले भन्न खोजेको तर त्यति हुँदाहुँदै पनि म अलिकति गम्भीर कहाँनिर छु भन्दाखेरि हामी कहाँ पपुलिजम जुन ढङ्गले उदायो र पपुलिजमसँग अनार्किजम पनि जसरी ब्लेन्डिङ भयो नि, जोडिएको छ नि अहिले, यो एउटा उदीयमान लोकतन्त्रका निम्ति राम्रो कुरा होइन।
किनभने त्यो अनौठो कुरा हुन्छ।
पपुलिजमको सबभन्दा ठुलो समस्या के हो भनेदेखि त्यसले सपना तिनवटा काम गर्छ। एउटा असम्भव सपना जगाउँछ, जब स्वप्न भङ्ग हुन्छ त्यस पछाडि झन् ठुलो निराशा, झन् ठुलो अनार्किजम। दोस्रो, त्यसले इन्स्टिट्युसनहरूलाई कमजोर गर्छ। अहिले नै हेरौँ, साथीहरू अभियान चलाइरहनु भएको छ, तर मलाई अरू बारेमा त्यस्तो भन्नु छैन, तर बालेनजी हुनुहुन्छ, तर वेयर is Rasopa? Rasopa हुनुपर्ने हो नि त, रासोपाभित्र बालेनजी देखिनुपर्ने हो, तर रासोपा त कता छ कता छ, एकजना पात्र र कस्तो ग्ल्यामराइज गरिँदैछ र के सपना।
रासोपाको चिन्ता गर्नुपर्ने अवस्था आयो अब एमालेलाई।
म देशको चिन्ता गर्दैछु, देशको चिन्ताभित्र यो चिन्ता पनि पर्छ। किन तपाईँले संस्था बनाउनु भएन भने र एउटा कुनै नायक आउँछ र त्यो नायकले चाहिँ चुट्की बजाएको भरमा उसले साराका सारा समस्याहरूको समाधान गर्छ। भगवान् श्रीकृष्णले भने जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मनं सृजाम्यहम् भने जस्तो धर्ममा सङ्कट हुने बित्तिकै श्रीकृष्णले नयाँ अवतार लिनुहुन्छ, आत्मसुदर्शन चक्र घुमाउनुहुन्छ, 99सम्म शिशुपालका अपराधहरूलाई क्षमा गर्नुहुन्छ, जब 100 पुग्छ चट्ट सुदर्शन चक्र घुमाउनुहुन्छ र त्यो गर्दन काटेर पठाइदिनुहुन्छ भन्ने खालको त्यसले इन्स्टिट्युसनहरूलाई कमजोर गर्छ। एज अ पार्टी आयो भने पार्टीसँग संस्थासँग तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, किन त्यसलाई पार्टीलाई कहीँ न कहीँ केही न केही विचारले जोडेको हुन्छ, वेयर is विचार। दोस्रो, यसले संस्थालाई कमजोर गर्छ र तेस्रो, यसले अराजकतालाई प्रश्रय दिन्छ, जे गरे पनि हुन्छ भन्ने खालका कुराहरू। यो म चाहिँ यो पपुलिजमको जुन ढङ्गको उत्थान देखिरहेको छु, अब यसको अवसान कहाँनिर हुन्छ थाहा छैन मलाई। त्यस कारणले निर्वाचनले पनि दिगो परिणाम दिन्छ, दिगो रिजल्ट दिन्छ। भदौ 23-24 जसमा एउटा आर्गुमेन्ट छ नि कहीँ न कहीँ देशमा,
अहिले नै हतोत्साहित नहुनु न, अझै 30-35 दिन छ, किनभने हावा र थिग्रिने क्रमहरू चाहिँ तीव्र गतिमा भइरहेको छ।
ठिक छ, तपाईँको त्यो थिग्रियो भने धेरै राम्रो हुन्छ। तर यदि पपुलिजम यही रूपमा रहिरह्यो भने उदीयमान डेमोक्रेसीको निम्ति अहिले पछिल्लो समय डेमोक्रेसीका निम्ति तिनवटा जोखिम भनेर भन्छन्। एउटा डेमोक्रेसी आफै त्यो बिस्तारै बिस्तारै डिट्याच हुँदै जाने, जनताबाट एलिनेट हुँदै टाढिँदै जाने एउटा, दोस्रो पपुलिजम र तेस्रो चाहिँ अनार्किजम अथवा अतिवाद, अर्को कुनै न कुनै रूपको अतिवाद। यो चाहिँ हाम्रा निम्ति पनि एउटा ठुलो समस्या हो।
अतिवादले पनि हानि गर्दैन, अराजकताले चाहिँ हानि गर्ने हो।
बढी
अति त फेरि खती हुन्छ र ऊ आफै फेरि आत्मरतिमा आइहाल्छ नि।
ठिक ठाउँमा आउला होइन, आइहाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचनले एकदमै हामीले खोजेको परिणाम दिन्छ। डिस्पाइट अफ मेरो एकदम दरिलो आत्मविश्वास कि नेकपा एमाले सबभन्दा ठुलो पार्टी बन्छ, तर त्यति हुँदाहुँदै पनि समस्याको चाहिँ अन्त्य त्यहीँनिर गएर हुँदैन। हामीले अझ लामो यात्रा यो देशलाई लिकमा ल्याउन, लोकतन्त्रलाई लिकमा ल्याउन, संविधानलाई लिकमा ल्याउनको निम्ति हामीले थप प्रयत्न गर्नुपर्नेछ भन्ने म देख्छु।
मैले चाहिँ सकारात्मक आँखाबाट हेरिरहेको छु। तपाईँहरू जिते पनि, कङ्ग्रेस जिते पनि त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। नयाँ पार्टी जिते पनि उहाँहरूले गर्छन् गर्दैनन् थाहा छैन, तर यो देश भदौ 23-24 पश्चात यति विभाजित, यति नराम्रो र यति तल आएको छैन क्या, योभन्दा तल जाने ठाउँ छैन। त्यसैले अब माथि नै आउँछ।
परिणाम जस्तो आओस्, परिणाम तपाईँले सोचे जस्तो नआओस्, जस्तो आओस्, त्यो परिणामपछि राम्रो भयो भने त धेरै राम्रो, किनभने त्यसमा तपाईँलाई प्रदिप ज्ञवाली र एमालेको किन चिन्ता भयो र देश सुध्रियो भने।
बाउन्स
तर त्यो परिणाम अनुसार उहाँहरूले डेलिभरी दिन सक्नु भएन भने नेपाली जनताले 100 दिन होइन 10 दिन पनि धैर्य राख्दैनन्। क्याबिनेटको पहिलो निर्णय कस्तो हुन्छ, त्यसका लक्षित कुराहरू कस्तो हुन्छन्, त्यस पछाडि जाने भनेको त कि देश बन्छ कि त मध्य अवधिमा जान्छ।
त्यो पनि त समाधान होइन। बारम्बार हामी यही अस्थिरताको चक्रव्यूहमा परिरह्यौँ भने नेपालले प्रगति गर्ने कहिले? ती युवाहरू, म भर्खर एउटा ठिक छ, भर्खरै एउटा इन्टरेक्सनमा आएको थिएँ, त्यहाँ थुप्रै जेनजी साथीहरू पनि, जेनजी उमेर समूहका साथीहरू हुनुहुन्थ्यो।
होइन, गर्दैन मात्रै भनिनँ, कि गर्छ।
उहाँहरूले मलाई त्यही सोध्नुभयो, तपाईँ अरू हिसाबले तपाईँको बारेमा हाम्रो केही भनाइ छैन, तर एज अ युवा, एज अ भर्खरै पास आउट भएको इन्जिनियर जो अहिले बेरोजगार छ,
एमालेका जेनजी होलान् नि।
अब त्यस्तो जेनजी भनेर फल्लाकै भनेर चाहिँ ब्लड ग्रुपै फरक त मैले देखाएको छैन, उमेर समूह हो, त्यो पनि इम्पोज्ड, किनभने अब पुस्ता 15 वर्षको त पुस्ता हुन्छ जस्तो मलाई लाग्दैन होइन, इम्पोज्ड कुरा हो।
यसका विषयमा त डाक्टर भगवान कोइरालाले बडा स्पष्ट ढङ्गबाट भन्नुभएको छ।
अनि एकदमै राम्रो छ उहाँको होइन। सो त्यसले गर्दाखेरि उहाँहरूको त्यो जुन कुरा छ नि, कसरी नीति निर्माणमा हाम्रो सहभागिता हुन्छ, हामीले देशभित्रै हाम्रो व्यक्तित्व विकास गर्न सक्छौँ, यहाँ भविष्य छ भन्ने कुराको आशा कसरी जगाउनुहुन्छ, लाइनमा लागेपछि पालो आउँछ भन्ने कुराको चाहिँ त्यो ग्यारेन्टी कसरी गर्नुहुन्छ, त्यो सिस्टम कसरी बसाल्नुहुन्छ, बडो भ्यालिड प्रश्नहरू सोध्नुभएको थियो। मैले आफ्नै केही कुराहरू भनेको थिएँ। यी प्रश्नहरू रहिरहने र तपाईँले भने जस्तो 100 दिन नपुग्दै सरकारको विरोध हुने, सरकारले त्यहाँबाट दमन गर्न थाल्ने। अस्ति भर्खर निकोलसले माइतीघरमा जुलुस गर्ने बित्तिकै उहाँलाई चाहिँ बिहानमा गुटमुट्याएर लिएर गए जस्तै, त्यो त सामान्य कारवाही भयो, भोलि गोली नै चल्ने परिस्थिति निर्माण हुने यो चक्र होइन, यो चक्रबाट हामी भिसियस साइकलबाट बाहिर निस्कन नसक्ने हो भने देश धेरै पछाडि पर्छ। किन भू राजनीति धेरै जटिल बन्दै गएको छ। र अर्को पाटो जसमा हामीले कम छलफल गऱ्यौँ, यतिभन्दा पुग्छ होला, संसार अब त्यस्तो रहेन। मैले अस्ति क्यानाडाका प्रधानमन्त्रीको डाभोसमा उनले गरेको भाषण सुन्दै थिएँ, मलाई साँच्चै इम्प्रेस्ड पनि भएँ। त्यहाँ उनले जे भन्दैछन्, अब पुरानो सिस्टम चाहेर पनि फर्किन्न, त्यस भएर नोस्टाल्जिक नबन, तर हामीले सिस्टम नयाँ बनाउने हो होइन। त्यस कारणले हिजोको जस्तो बहुपक्षीयता, मल्टिल्याटरलिजम होइन, अलिक फरक खालको ढङ्गले अगाडि बढ्नुपर्छ भन्दै थिएँ। यो स्थितिभित्र नेपाल जस्तो देश यहाँनिर आइसकेपछि साँच्चै नै पृथ्वीनारायण शाह धेरै दूरदर्शी रहेछन् जस्तो लाग्छ। त्यो ढुङ्गा बिचको तरुल, यो तरुलले आफ्नो अस्तित्वलाई जोगाउने र आफ्नो स्पेस फैलाउने कुराका निम्ति यदि राजनीति यस्तै ढङ्गको भोलाटाइल भइरहने हो भनेदेखि त धेरै गाह्रो हुन्छ। त्यस अर्थमा मैले पोस्ट चुनाव सिनारियो हेर्दाखेरि पनि केही गम्भीर जोखिमहरू देखिरहेको छु। फेरि पनि यदि नेकपा एमाले पहिलो, कङ्ग्रेस दोस्रो एउटा उल्लेख्य उपस्थितिसहित हुने स्थिति बन्यो भने लोकतन्त्र चाहिँ हामी जोगाउँछौँ।
होइन, आफू आउँदा मात्रै लोकतन्त्र त जोगिने होइन। लोकतन्त्रको खतरा धेरै ठुलो खतरा होइन, तर देशको सार्वभौमिकताको खतरा चाहिँ सबभन्दा ठुलो खतरा हो।
एकदम डेफिनेटली।
त्यता नजाओस्, नजान हामीले खबरदारी गर्छौँ। तपाईँहरूका कुरा अहिले कम सुनिएका छन्, तर अब जितेको एमालेको भन्दा हारेको एमालेको बढी कुरा सुन्छन्, त्यसैले त्यसका लागि तयार रहनु पर्ला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व परराष्ट्र मन्त्री र यो प्रश्न र उत्तरमा शालीन र सौम्य भनेर भनिएको आवरणलाई आजको उत्तरदियाईमा फेरि पुनर्स्थापित गर्नुभएका प्रदिप ज्ञवाली। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।